नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
प्रश्न नम्बर 1, नेपालमा उच्च शिक्षाको संगठनमा कति तह छन्? नेपालमा उच्च शिक्षाको संगठनमा कति तह छन्? अप्सन ए 1 तह, अप्सन बी 2 तह, अप्सन सी 3 तह, अप्सन डी 4 तह। यसको सही अप्सन रहेको छ अप्सन सी 3 तह। यसै गरी रहेको छ प्रश्न नम्बर 2, मूल्याङ्कनको अर्थ तलका मध्ये कुन उपयुक्त हुन्छ? मूल्याङ्कनको अर्थ तलका मध्ये कुन उपयुक्त हुन्छ? अप्सन ए विद्यार्थीको गतिविधिको भविष्यवाणी गर्नु, अप्सन बी विद्यार्थीको क्रियाकलापको अन्दाज गर्नु, अप्सन सी विद्यार्थीको उपलब्धिको मापन गर्नु, अप्सन डी विद्यार्थीको क्षमताको लेखाजोखा गर्नु। यसको सही अप्सन रहेको छ अप्सन सी विद्यार्थीको उपलब्धिको मापन गर्नु। यसै गरी रहेको छ प्रश्न नम्बर 3, आधारभूत शिक्षा कक्षा 1 र 8 का तहगत सक्षमता कतिवटा रहेका छन्? आधारभूत शिक्षा कक्षा 1 र 8 का तहगत सक्षमता कतिवटा रहेका छन्? अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 7वटा। यसको सही अप्सन रहेको छ अप्सन सी 12वटा। प्रश्न नम्बर 4, आधारभूत शिक्षा कक्षा 4 र 5 को संरचना अनुसार विज्ञान तथा प्रविधि शिक्षा सम्बन्धी क्रियाकलापमा नसमेटिएको विषय कुन हो? आधारभूत शिक्षा कक्षा 4 र 5 को संरचना अनुसार विज्ञान तथा प्रविधि शिक्षा सम्बन्धी क्रियाकलापमा नसमेटिएको विषय कुन हो? अप्सन ए वैज्ञानिक सोच तथा सिपको प्रयोग, अप्सन बी विज्ञान तथा वातावरण, अप्सन सी सूचना र सञ्चार प्रविधि, अप्सन डी आधारभूत सञ्चार सिप। यसको सही अप्सन रहेको छ अप्सन डी आधारभूत सञ्चार सिप। यसै गरी रहेको छ प्रश्न नम्बर 5, दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हुनु हो। दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हुन हो। अप्सन ए उद्देश्य, अप्सन बी शैक्षिक सामग्री, अप्सन सी शिक्षण सिकाइ क्रियाकलाप, अप्सन डी मूल्याङ्कन। यसको सही अप्सन रहेको छ अप्सन ए उद्देश्य। यसै गरी रहेको छ प्रश्न नम्बर 6, विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो ढाँचाको आधार कुन हो? विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो ढाँचाको आधार कुन हो? अप्सन ए प्राथमिकता निर्धारण, अप्सन बी विद्यालयको स्पष्ट दृष्टिकोण, अप्सन सी विद्यालय तथा समुदायको विवरण, अप्सन डी विद्यालयको कार्यक्रम तथा बजेट। यसको सही अप्सन रहेको छ अप्सन सी विद्यालय तथा समुदायको विवरण। यसै गरी रहेको छ प्रश्न नम्बर 7, शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण कुन हो? शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण कुन हो? अप्सन ए सम्बन्धित पाठको शिक्षण योजना निर्माण, अप्सन बी विद्यार्थी विभिन्नताको पहिचान, अप्सन सी उक्त पाठप्रति विद्यार्थीको पूर्ण ज्ञान पहिचान, अप्सन डी पाठ सम्बद्ध शिक्षण सामग्री विकास। यसको सही अप्सन रहेको छ अप्सन बी विद्यार्थी विभिन्नताको पहिचान। यसै गरी रहेको छ प्रश्न नम्बर 8, नेपालमा शैक्षिक नीति निर्माणको स्रोत तलका मध्ये कुन होइन? नेपालमा शैक्षिक नीति निर्माणको स्रोत तलका मध्ये कुन होइन? अप्सन ए संवैधानिक प्रावधान, अप्सन बी राजनैतिक दलको घोषणापत्र, अप्सन सी गैर सरकारी शिक्षक सङ्घको संस्था, अप्सन डी विभिन्न अदालतका निर्णयहरू। यसको सही अप्सन रहेको छ अप्सन सी गैर सरकारी शिक्षक शैक्षिक सङ्घ संस्था। यसै गरी रहेको छ प्रश्न नम्बर 9, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? अप्सन ए उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। अप्सन बी उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। अप्सन सी विषयवस्तु, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन। अप्सन डी माथिका कुनै पनि होइन। यसको सही अप्सन रहेको छ अप्सन बी उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। यसै गरी रहेको छ प्रश्न नम्बर 10, निजामती सेवा नियमावली 2085 अनुसार गठन हुने तलब भत्ता पुनरावलोकन समितिको अध्यक्ष को रहने व्यवस्था छ। निजामती सेवा नियमावली 2085 अनुसार गठन हुने तलब भत्ता पुनरावलोकन समितिको अध्यक्ष को रहने व्यवस्था छ। अप्सन ए अर्थमन्त्री, अप्सन बी मुख्य सचिव, अप्सन सी अर्थ सचिव, अप्सन डी प्रमुख सचिव। यसको सही अप्सन रहेको छ अप्सन बी मुख्य सचिव। प्रश्न नम्बर 11, व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र स्थापना गर्ने कार्य राज्यको कुन नीति अन्तर्गत पर्दछ? व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र स्थापना गर्ने कार्य राज्यको कुन नीति अन्तर्गत पर्दछ? अप्सन ए विकास सम्बन्धी नीति, अप्सन बी आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन सी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन डी शिक्षा सम्बन्धी नीति। यसको सही अप्सन रहेको छ अप्सन बी आधारभूत आवश्यकता सम्बन्धी नीति। यसै गरी रहेको छ प्रश्न नम्बर 12, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका शिक्षकहरूको पेशागत विकास गर्ने जिम्मेवारी कसको हो? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका शिक्षकहरूको पेशागत विकास गर्ने जिम्मेवारी कसको हो? अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही अप्सन रहेको छ अप्सन सी स्थानीय सरकार। यसै गरी रहेको छ प्रश्न नम्बर 13, बालकको कुन अवस्थालाई आत्मा परिचय खोज्ने अवस्था भनिन्छ? बालकको कुन अवस्थालाई आत्मा परिचय खोज्ने अवस्था भनिन्छ? अप्सन ए उत्तर बाल्य अवस्था, अप्सन बी यौन अवस्था, अप्सन सी किशोर अवस्था, अप्सन डी पूर्ण बाल्य अवस्था। यसको सही अप्सन रहेको छ अप्सन सी किशोर अवस्था। यसै गरी रहेको छ प्रश्न नम्बर 14, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? अप्सन क 5 वर्षदेखि 12 वर्ष, अप्सन ख 5 वर्षदेखि 13 वर्ष, अप्सन ग 4 वर्षदेखि 12 वर्ष, अप्सन घ 6 वर्षदेखि 12 वर्ष। यसको सही अप्सन रहेको छ अप्सन क 5 वर्षदेखि 12 वर्षसम्म। यसै गरी रहेको छ प्रश्न नम्बर 15, कुन पुस्ताको कम्प्युटर सबैभन्दा ठुलो आकारका थिए? कुन पुस्ताको कम्प्युटर सबैभन्दा ठुलो आकारका थिए? अप्सन क पहिलो पुस्ता, अप्सन ख दोस्रो पुस्ता, अप्सन ग तेस्रो पुस्ता, अप्सन घ चौथो पुस्ता। यसको सही अप्सन रहेको छ अप्सन क पहिलो पुस्ता। यसै गरी रहेको छ प्रश्न नम्बर 16, पाठको अध्यापन पश्चात विद्यार्थीमा हासिल हुने अपरिचित सिकाइ उपलब्धिको कणलाई पाठ योजनाको कुन अङ्गले प्रतिनिधित्व गर्दछ? अप्सन क विशिष्ट उद्देश्य, अप्सन ख शिक्षण सामग्री, अप्सन ग क्रियाकलाप, अप्सन घ मूल्याङ्कन। यसको सही अप्सन रहेको छ अप्सन क विशिष्ट उद्देश्य। यसै गरी रहेको छ प्रश्न नम्बर 17, निरन्तर विद्यार्थी मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? निरन्तर विद्यार्थी मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? अप्सन क विद्यार्थीकै नियमित उपस्थिति, अप्सन ख विद्यार्थीको उपलब्धिको मापन, अप्सन ग विद्यार्थीको उपलब्धिमा अभिभावकको सचेतना, अप्सन घ शिक्षण सिकाइ सुधारमा मूल्याङ्कनको सङ्केत। यसको सही अप्सन रहेको छ शिक्षण सिकाइ सुधारमा मूल्याङ्कनको सङ्केत। यसै गरी रहेको छ प्रश्न नम्बर 18, विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वको कारणमा दिहाईको कुन पर्दछ? विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वको कारणमा दिहाईको कुन पर्दछ? अप्सन क विश्वासको कमी, अप्सन ख पुरस्कार पद्धति, अप्सन ग स्रोत साधनका लागि प्रतिस्पर्धा, अप्सन घ सङ्गठनात्मक वातावरण। यसको सही अप्सन रहेको छ अप्सन क विश्वासको कमी। यसै गरी रहेको छ प्रश्न नम्बर 19, मामला अध्ययनको प्रयोग सर्वप्रथम कुन क्षेत्रमा गरिएको थियो? मामला अध्ययनको प्रयोग सर्वप्रथम कुन क्षेत्रमा गरिएको थियो? अप्सन क अर्थशास्त्र, अप्सन ख सिकाइ सिद्धान्त, अप्सन ग सामाजिक विज्ञान, अप्सन घ मनोविज्ञान। यसको सही अप्सन रहेको छ अप्सन ग सामाजिक विज्ञान। यसै गरी रहेको छ प्रश्न नम्बर 20, सिकाइ वातावरणलाई अनुकूल बनाउने कुरा मुख्यतया कुन पक्षसँग सम्बन्धित हुन्छ? सिकाइ वातावरणलाई अनुकूल बनाउने कुरा मुख्यतया कुन पक्षसँग सम्बन्धित हुन्छ? अप्सन क आधुनिक कक्षा कोठा व्यवस्थापन, अप्सन ख विद्यार्थी समूह निर्माण, अप्सन ग विद्यार्थी बसाई व्यवस्थापन, अप्सन घ शैक्षणिक सङ्गठनको छनौट। यसको सही अप्सन रहेको छ अप्सन क आधुनिक कक्षा कोठाको व्यवस्थापन। आधुनिक कक्षा कोठाको व्यवस्थापन।